कुनै पनि बृहत खेलकुद प्रतियोगिताको आयोजना र सहभागितापछि त्यसको तत्काल समीक्षा गर्नुपर्छ। समीक्षाले बजेट, व्यवस्थापकीय पक्ष र समग्र प्रदर्शनमै देखिएका कमी कमजोरी पत्ता लाग्छ र सुधारको बाटो देखाउँछ। तर 13औं दक्षिण एसियाली खेलकुद साग सकिएको साढे दुई महिना भइसक्दा पनि अझै यसको समीक्षा गरिएको छैन। बरु यसका जिम्मेवार पदाधिकारी निजी व्यस्तता देखाएर सार्वजनिक जवाबदेहिताको न्यूनतम दायित्वबाट पन्छिरहेका छन्।
काठमाडौँ, पोखरा र जनकपुरमा गरिएको दक्षिण एसियाली खेलकुदमा नेपालले 51 स्वर्णसहित 206वटा पदक जित्यो। कुनै पनि प्रतियोगितामा पाएको अहिलेसम्मकै ठूलो सफलता यही हो। 3 अर्बभन्दा बढी रकम खर्च प्रतियोगितामा भएको छ। यति ठूलो प्रतियोगिता सम्पन्न भएको साढे दुई महिना भइसक्दा पनि यसको समीक्षा गरिएको छैन। राष्ट्रिय खेलकुद परिषदले सबै सरोकारवाला पक्षलाई बोलाएर छलफल गर्ने तत्परता किन नदेखाएको हो भन्ने जवाफ कसैसँग छैन। साग सकिएको केही दिनमै सेभ the मिसनको हैसियत पाएका पीताम्बर तिमल्सिनाले 35 दिनमा साग समीक्षा गर्ने र प्रतियोगिताको आर्थिक प्रतिवेदन समेत सार्वजनिक गर्ने उद्घोष गरेका थिए। तर 35 दिन त के, 70 दिन काट्दा समेत आन्तरिक छलफल नै भइरहेको जवाफ परिषद पदाधिकारी दिन्छन्।
35 दिन भन्ने छैन हैन। समीक्षा बैठक भएपछि दुई चारवटा कुरा हामीले ध्यान दिनुपर्छ कि एक पाखो मात्रै एनालाइसिस गर्नु हुँदैन र गेम सकिसकेपछि पटक पटक बैठक बस्नु पनि राम्रो हुँदैन हैन। हामीले आंशिक कुनैको पनि कुराको आंशिक समीक्षा गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैन। हामीले पूर्ण समीक्षा गर्नुपर्छ।
समीक्षाले आर्थिक पाटो मात्र केलाउँदैन, खेलाडीको प्रदर्शनलाई समेत मूल्याङ्कन गर्छ, जसमा प्रतियोगितासँग जोडिएका सबै पक्षको छलफल र जसले जे जे जिम्मेवारी पाएका थिए उनीहरूले आफ्नो प्रतिवेदन बुझाउनु पर्ने हो। तर यसप्रति साग आयोजक समितिका प्रमुख खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा, परिषदका सदस्य सचिव र उपाध्यक्ष आफ्नै व्यस्तता देखाएर सार्वजनिक जवाफदेहिताबाट पन्छिरहेका छन्।
हामीले पटक पटक पहिले पनि भनेका थियौँ, 35 दिनभित्र हामी चाहिँ हाम्रा समीक्षागत बैठकहरू बसिकन प्रतिवेदनहरू सार्वजनिक गर्छौँ। 90 दिनभित्र हाम्रा आर्थिकका दायित्व वहन गरेका शीर्षकहरूको प्रतिवेदन चाहिँ विथ रिपोर्टसहित, फर्चोटको रिपोर्टसहित पेस गर्छौँ भनेर हामीले भनेका थियौँ। तर आज विडम्बना 70 दिन पुरा भयो। हामी अलि व्यस्त भइरह्यौँ। त्यसको नैतिक जिम्मा म उपाध्यक्षको हैसियतले लिनुपर्छ। माननीय मन्त्रीज्यू पनि अत्यन्तै व्यस्त, सदस्य सचिवज्यू पनि व्यस्त, उपाध्यक्ष पनि व्यस्त। अब के कुराले हो भन्न त म त्यतातिर जान चाहन्न। व्यस्तताको कारणले हामीले समीक्षा बैठक बस्न सकेनौँ।
त्यसो त 4 वर्ष अघि भारतमा भएको 12औं साग र गत वर्ष इन्डोनेसियामा सम्पन्न एसियाडको समेत समीक्षा गरिएन। सदस्य सचिव सिलवालले आफू नियुक्त हुँदा खेलकुदका हरेक गतिविधि पारदर्शी हुने बताएका थिए। तर यतिखेर साग सफल बनाएको जस लिन तछाड मछाड गर्ने पदाधिकारीहरू नै वैधानिक मञ्चमा समीक्षा गरी पारदर्शी र जवाबदेही बन्नबाट पन्छिनु भने अस्वाभाविक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हरिशरण तिमल्सिनाका साथमा प्रदीप लेखी, काठमाडौँ।